हरेक गुरुबार अर्थात् बिहिबार गुरुसँग लिएर म कार्यक्रम सञ्चालक पुरु खनाल उपस्थित भइसकेको छु। यस कार्यक्रमको उद्देश्य यस क्षेत्रको शिक्षा क्षेत्रमा विशेष योगदान पुर्याउनुहुने व्यक्तित्वसँगको प्रेरक कुराकानीबाट विद्यार्थीहरूमा शिक्षा सम्बन्धी उत्प्रेरणा जगाउनु नै रहेको छ। आजको दोस्रो अङ्कमा हामी पूर्व स्रोत व्यक्ति तथा गेरुवा गाउँपालिकाको वडा नम्बर 1 मा रहेको श्री जानकी मावि जनकनगरबाट सेवानिवृत्त हुनुभएको आदरणीय शिक्षक डिलबहादुर जीसीसँग कार्यक्रममा कुरा गर्नेछौँ। सरलाई यस शिक्षा चौतारी कार्यक्रममा स्वागत छ।
धन्यवाद पुरुष सर, यस किसिमको एउटा अवसर मलाई चाहिँ दिनुभएकोमा चाहिँ हार्दिक धन्यवाद। मैले यस अवसरमा खुसी व्यक्त गर्न चाहन्छु।
सर, हाम्रो यो कार्यक्रमको उद्देश्य चाहिँ हजुरहरूको बाल्यकालदेखि नै गरेका सङ्घर्षहरू र हजुर चाहिँ यो समाजमा सफल भएर स्थापित हुँदासम्मको क्षणले अहिलेका विद्यार्थीहरूमा पार्ने सकारात्मक प्रभाव ठुलो रहनेछ भन्ने नै रहेको छ। हजुरको बाल्यकाल चाहिँ यसमा हामीलाई जानकारी गराइदिनुहोस् न सर।
धन्यवाद सर। मेरो बाल्यकाल प्युठान जिल्लामा व्यतीत भएको हो। म 2022 साल असार 17 गते प्युठान जिल्लामा चाहिँ प्युठान जिल्ला हालको ऐरावती गाउँपालिका वडा नम्बर 2 बरौला बेसी, यो बरौला बेसीमा मेरो चाहिँ जन्म भएको हो। र प्रारम्भिक शिक्षा पनि सोही गाउँ हाम्रै गाउँमा रहेको मोती प्राथमिक विद्यालयमा मैले कक्षा 3 सम्म पढेँ। त्यसपछि त्यस बेलामा चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना चाहिँ लागू भइसकेपछि 2032 सालमा बर्दियामा पनि र प्युठानमा पनि 32 सालमा लागू भएको थियो र प्युठान जिल्लामा पनि 32 साल लागू अवस्थामा हाम्रो विद्यालय 5 कक्षाबाट त्यस बेलामा विद्यालयको संरचना कक्षा 3 सम्म प्राथमिक विद्यालय, 4 देखि 7 सम्म न्यून माध्यमिक विद्यालय, 8, 9, 10 माध्यमिक विद्यालय भन्ने संरचना थियो। त्यसअनुसार मैले कक्षा 4 देखि 10 कक्षासम्म श्री जनता माध्यमिक विद्यालय बिजुली प्युठान भन्नेमा मैले 4 देखि 10 क्लाससम्म पढेको हो। एउटा स्मरणीय कुरा के छ भने मैले चाहिँ यो 10 वर्षको उमेरदेखि दैनिक 3 घन्टा, बिहान 1.5 घन्टा र साँझ 1.5 घन्टा हिँडेर 4 कक्षा 10 कक्षासम्म अध्ययन गरेर 2040 सालमा एसई पास गरेको हो। त्यसपछि त अब क्याम्पसको यात्रा त चाहिँ सुरु भयो हुने नै भयो। यसरी मेरो बाल्यकाल चाहिँ प्युठानमा चाहिँ बितेको हो। र हामीहरू हजुर।
सर, सरले विगतमा जुन सङ्घर्ष गर्नुभयो, अहिले हामीले नजिकै नजिकै चाहिँ विद्यालय तथा शिक्षालयहरू पाएका छौँ, तर पनि त्यो विगतको चाहिँ शिक्षा आर्जन गर्ने पद्धति र अहिलेको पद्धतिमा कस्तो भिन्नता पाउनु भएको छ सर हजुरले?
धन्यवाद। यो विगतमा विद्यार्थीहरू स्वतः आफू स्वतःस्फूर्त रूपमा मेहनत गर्ने, पढ्नुपर्छ, जीवन शिक्षा भनेको चाहिँ जीवनको तेस्रो आँखा हो, मेहनत गर्नुपर्छ भन्ने अभिभावकले पनि जानी नजानी होइन यो पढाइको धेरै महत्त्व छ, पढे लेखे मान्छेहरू अगाडि बढेका छन्, अब नपढेपछि जीवन अन्धकारमय हुन्छ, पढ्नुपर्छ भनेर अभिभावकले पनि एउटा चाहिँ उत्प्रेरणा दिइराख्ने र पढ्ने विद्यार्थीहरू पनि अलिकति सोझो जमाना थियो नि त, पहिला अलिकति सोझो जमाना भएको हुनाले पढ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने चाहिँ एउटा थियो त्यो जमानामा। त्यसअनुसार अब अहिले जस्तो चाहिँ अब धेरै चासोका विषयहरू त्यस्तो खास केही थिएन। अब काम के हो, घरमा काम गर्ने र विद्यालयमा पढ्ने, त्यही कुरामा मात्रै हामी केन्द्रित हुने चाहिँ थियौँ। त्यस अनुसारले पढाइमा ध्यान केन्द्रित गरेर पढ्ने चाहिँ गरिन्थ्यो त्यस बेलामा भने अब अहिले अब यो अब सामाजिक सञ्जाल लगायतको अब अलिकति यो समाजको प्रभाव आदि कुराहरूले गर्दाखेरि पढाइ लगायत विद्यार्थीको चासोका विषयहरू अरू पनि भएको हुनाले पढाइतिर अलिकति ध्यान अलिक कम हुन लागेको जस्तो चाहिँ देखिन्छ र पढाइमा ध्यान केन्द्रित गर्ने कुरामा पनि पहिलाभन्दा अलिक चाहिँ घटेको चाहिँ देखिन्छ।
सरको विद्यालय शिक्षा प्युठानबाट सुरु भयो, मैले एसई प्युठानसम्म एसएलसी चाहिँ गरेँ भन्नुभयो। हजुरको चाहिँ क्याम्पसको पठन पाठन कहाँबाट सुरु भएको थियो सर? के छ क्याम्पसको जीवन पनि थोरै?
धन्यवाद सर। क्याम्पसको अध्ययनको सिलसिलामा म 2041 सालमा काठमाडौँ अध्ययन गर्न गएको थिएँ, तर त्यस बेलामा अब नेपालमा अलिक आन्दोलन चलिरहेको थियो, पञ्चायत विरोधी आन्दोलन चाहिँ चलिरहेको थियो। अनि त्यस बेला यो आन्दोलन हुने, हडतालहरू हुने भयो हुनाले हाम्रो प्युठानका चाहिँ साथीहरू, हाम्रा चाहिँ अभिभावकहरूले इन्डियामा चाहिँ पढ्न जानुपर्छ, त्यहाँ आन्दोलन हुँदैन, नियमित रूपमा पढ्न पाइन्छ भनेर नेपालको सिमाना नजिक रहेको Shri Shivpati inter college Shohratgarh Bharat, UP भारतमा, जुन हाम्रो यो लुम्बिनीदेखि नजिक पर्छ, लुम्बिनी तौलियादेखि नजिक पर्छ, त्यहाँबाट मैले चाहिँ आइएससी एग्रिकल्चर चाहिँ गरेको 41-42 सालमा। त्यसपछि म प्राथमिक शिक्षक भएर केही महिना काम गरिसकेपछि मैले त्रिभुवन विश्वविद्यालय कृषि तथा पशु विज्ञान अध्ययन संस्थान केन्द्रीय क्याम्पस रामपुर चितवनबाट मैले बिएससी एजी गरेँ 2044 2048सम्म। 2053 सालमा मैले काठमाडौँ शिक्षा क्याम्पसबाट बिएड गरेँ। अनि त्यसपछि मैले चाहिँ अनि 2064 सालमा भन्दा अगाडि मैले चाहिँ यो 57-58 सालमा मैले एमए सोसियोलोजीको अध्ययन गरेँ। तर बिचमा चाहिँ शिक्षक भइसकेपछि अब यो अरू विषयभन्दा पनि शिक्षाको विषय पढ्नुपर्छ भन्ने लागेर फेरि पछि 2064 सालमा मैले पाठ्यक्रम तथा मूल्याङ्कन विषयबाट त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट मास्टर डिग्री शैक्षिक योग्यता हासिल चाहिँ गरेँ। यो मेरो शैक्षिक योग्यताको चाहिँ विवरण हो। यसरी चाहिँ अगाडि बढियो।
सर, विगतमा हाम्रो नजिकै शिक्षालयहरू पनि थिएन, विद्यार्थीहरूले चाहिँ निकै लामो सङ्घर्ष गर्नुपर्ने, कठिन यात्रा चाहिँ पार गर्नुपर्ने हुन्थ्यो उपलब्धि हासिल गर्न। अहिले पछिल्लो समयमा देखिएको जुन यो विद्यार्थीप्रति अध्ययनमा देखिएको अरुचिमा के कारण होला जस्तो लाग्छ सर हजुरलाई?
अब अरुचि अहिले विद्यार्थीमा अरुचि हुनुको चाहिँ कारण चाहिँ के भनेपछि अब एक त अब पढाइप्रति ध्यान केन्द्रित हुन सकेन, पढाइको चाहिँ महत्त्व बुझ्न नसक्नु, अनि अब यो साथीभाइहरूको चाहिँ सङ्गतले पनि अब कतिपय साथीभाइहरू पढाइप्रति छोड्ने, त्यसैको प्रभावले पनि उनीहरूले चाहिँ अब नपढेको चाहिँ देखिन्छ। अनि अब कस्तो ठाउँमा विशेष पढेको देखिन्छ भने जहाँ आफूभन्दा अगाडिका पुस्ता रोजगारीमा कुनै राम्रो काममा लागेको चाहिँ देखेपछि त्यो ल पढेपछि राम्रो हुँदो रहेछ भन्ने हिसाबले उनीहरू पनि पढाइमा चाहिँ लाग्न सक्छन्। तर अब एउटा प्रेरणाको स्रोत भयो भने उनीहरू चाहिँ पढ्छन्, होइन भने अब पढाइमा त्यति रुचि दिएको देखिन्न। मुख्यतया अब यति बेला विद्यालयका शिक्षकहरूले पढाइको हरेक विषयमा पढाइको महत्त्वको बारेमा उनीहरूलाई उत्प्रेरित गर्ने, पढेपछि के हुन्छ, नपढ्दा के हुन्छ भनेर चाहिँ उत्प्रेरणा दिने चाहिँ गर्यो भनेपछि विद्यार्थीले चाहिँ पढ्न सक्नेछन्। विषयवस्तुको प्रस्तुति मात्रै नभएर पढाइको महत्त्व चाहिँ भन्नुपर्ने आवश्यकता अति तड्का र आवश्यकता म देख्दछु।
यो विगतमा भएका हजुरहरूको चाहिँ नैतिक शिक्षा र व्यवहारिक शिक्षा अहिलेको सैद्धान्तिक शिक्षामा कतिको फरक, विद्यार्थीको जीवनमा त्यसले पारेको प्रभावहरू चाहिँ के छ सर?
अब हामीले पढ्दाखेरि अब नैतिक शिक्षाको विषय चाहिँ थियो। अब अहिले त छन् त अब अहिले पनि सामाजिक विषयमा नैतिक शिक्षा छ। शिक्षा पढ्नु, परीक्षा पास गर्नु आफ्नो ठाउँमा रह्यो, त्यसलाई शिक्षा भनेको व्यवहारमा रूपान्तरण हो। अब त्यसलाई पढिसकेपछि अलिकति व्यवहारमा रूपान्तरण गर्ने, व्यवहारिक रूप दिने काम चाहिँ भएन। विभिन्न कारणले गर्दाखेरि अब यो अब लागु औषधका कुराहरू भए, खराब सङ्गतका कुराहरू भए, यी कुराहरूले चाहिँ गर्दाखेरि बच्चाहरू साथी सङ्गतको प्रभावले गर्दाखेरि र गर्दा र अनि अभिभावकले पनि जुन एउटा गार्जियनसिप अभिभावकत्व ग्रहण गर्नुपर्ने हो त्यो राम्रोसँग नगर्ने, अभिभावक आफ्नै काममा व्यस्त हुने र बालबच्चाहरूलाई बालबालिकाहरूलाई राम्रोसँग उनीहरूलाई निगरानी नराख्ने, सल्लाह र चाहिँ परामर्श चाहिँ नदिने गर्नाले के अरे बालबालिकाहरू अलिकति नैतिक जान सकिरहेका छैनन्। एक त फेरि प्रमुख कुरा के हो भने बच्चाहरूलाई मात्रै भन्नुभन्दा पनि हामी अभिभावकहरू, बालबालिकाका अभिभावकहरू पनि नैतिकवान हुने, आफू चाहिँ रोल मोडल भएर चाहिँ देखिने, गाउँ समुदायका मान्छेहरू सबै चाहिँ त्यस्तो किसिमको नैतिकवान बनेको चाहिँ देख्यो भनेपछि उनीहरूलाई त्यसको प्रभावले गर्दा नैतिकवान हुन प्रेरित गर्दछ। यी सबै कुराहरू अब यो एकीकृत प्रयासबाट नै सम्भव हुन्छ। घर, परिवार, छरछिमेक, समुदाय र विद्यालय सबैको चाहिँ प्रभावबाट, सबैको प्रयासबाट उनीहरूलाई चाहिँ नैतिकवान बनाउन सकिन्छ भन्ने चाहिँ धारणा राख्दछु।
सर, हजुर त लामो समयदेखि शिक्षा क्षेत्रमै हुनुहुन्छ, स्रोत व्यक्ति पनि हुनुभयो अनि विभिन्न प्रशासकीय भूमिकामा पनि देखिनुभयो। अहिले यो सामाजिक सञ्जाल जुन को प्रयोग बढ्दो छ सर, त्यसले शिक्षा क्षेत्रमा विद्यार्थीहरूलाई सकारात्मकता नकारात्मकता के प्रभाव पारे जस्तो लाग्छ हजुरलाई?
हजुर, सामाजिक सञ्जाल सकारात्मक रूपले सकारात्मक दृष्टिकोण राख्ने भने सामाजिक सञ्जाल भनेको आवश्यक हो। यसले हाम्रा जहाँसम्म विद्यार्थीको कुरा छ र हामीहरूको कुरा पनि छ, हाम्रा पाठ्यपुस्तकहरूमा भएका विषयवस्तुभन्दा अतिरिक्त थप गहिराइमा डेप्थ स्टडी गर्नको लागि, गहिरो अध्ययन गर्नको लागि, धारणा स्पष्ट हुनको लागि सामाजिक सञ्जालबाट हामीहरूले धेरै कुराहरू चाहिँ प्राप्त गर्न सक्छौँ। स्वयं शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरू सबैलाई यसमा ज्ञानवर्धक कुराहरू सामाजिक सञ्जालमा छन्। अब र अझ चाहिँ अद्यावधिक कुराहरू हाम्रा पाठ्यपुस्तक केही पुराना हुन पनि सक्छन्, केही अहिले अगाडि छापिएका पनि हुन सक्छन्। करेन्ट नलेज, नयाँ ज्ञान, सान्दर्भिक ज्ञान, विश्व परिवेशका ज्ञानहरू पनि हामीले चाहिँ खोजेर धारणा पाठ्यपुस्तकमा पनि स्पष्ट नभएका कुराहरू पनि, धारणाहरू पनि प्राप्त गर्नको लागि सामाजिक सञ्जाल अत्यावश्यक छ। तर मुख्य समस्या चाहिँ के रह्यो भनेपछि सामाजिक सञ्जाल अलिक दुरुपयोग भयो कि बालबालिकाहरू दुरुपयोगतिर बढी चाहिँ ध्यान दिए कि भन्ने कुराहरू। अब बालबालिका मात्रै नभएर अब स्वयं अभिभावक पनि भनौँ न, अब फेसबुकै सञ्चालन गर्दा घन्टौँसम्म चाहिँ फेसबुकमा बसिदिने, टाइम टिकटकमा बस्ने, स्वयं अभिभावकको त्यस्तो चाहिँ गरिसकेपछि बच्चाहरूलाई पनि त्यसको चाहिँ प्रभाव पर्ने नै भयो। यो चाहिँ चिन्ताको विषय चाहिँ नि हो। बच्चाहरू पढाइ लेखाइतिर चाहिँ भन्दा पनि अब यो सञ्चार मोबाइल ल्यापटप चलाउने कुरामा मात्रै बढी समय व्यतीत गर्न थाले कि यसबाट पढाइमा गर्न थाले र पढाइमा चाहिँ यसले नकारात्मक प्रभाव पारेको छ। यसको सकारात्मक उपयोग मात्रै भएको भए असाध्यै राम्रो हुन्थ्यो, तर नकारात्मकतातर्फ पनि अगाडि बढेको कारणले गर्दाखेरि अलिकति चिन्ताको विषय हो। यसलाई चाहिँ न्यूनीकरण गर्न आवश्यक छ।
यो सामाजिक सञ्जाललाई सही सदुपयोग गर्नको लागि हजुरले विद्यार्थी अभिभावकलाई कस्तो सल्लाह दिनुहुन्छ सर?
अब सामाजिक सञ्जालको यसको सही सदुपयोग गर्नको लागि त बालबालिकाहरू जहाँसम्म विद्यार्थीहरूको हैसियतले, विद्यार्थीको नाताले उनीहरूलाई आवश्यक पर्ने वेबसाइटहरू यो तिमीहरूले चाहिँ यो हेऱ्यो ज्ञानवर्धक कुराहरू आउँछन् भनेर शिक्षकहरूले चाहिँ भनिदिने, अभिभावकहरूले अभिभावकीय भूमिका निर्वाह गर्नको लागि पनि उहाँहरूले हेर्नुपर्ने के अरे सामाजिक सञ्जालका चाहिँ क्षेत्रहरू बारे अभिभावकलाई चाहिँ नि भनिदिने, शिक्षकहरूले पनि त्यसो अनुसार आफू पनि अपडेट हुने। अब जस्तै उदाहरणको लागि अहिले आएर स्वयं मैले पनि अहिले क्याम्पसतिर पनि क्लास चाहिँ लिइरहेको छु। भर्खर भर्खर चाहिँ नि यो अहिले चाहिँ अब यो एआईका चाहिँ कुराहरू आइरहेका छन्। अब च्याट जिपिटीमा मार्फत, अनि त्यसपछि चाहिँ हाम्रो यो के अरे गुगलमा चाहिँ सर्च गरेर, अनि अरू अरू तरिका पनि छन्, जेमिनी भन्ने चाहिँ यो कुराहरू पनि छन्। यसबाट पनि पाठ्यपुस्तकमा नभएका धेरै विषयवस्तुहरू चाहिँ दिन सकिन्छ।
लुमिना, जेमिनी।
परीक्षाको विद्यार्थी परीक्षा तयारी, शिक्षकले चाहिँ पठन पाठनको तयारी गर्न धेरै उपयोगी चाहिँ छ। त्यसरी के नगर्ने भन्ने कुरा भन्दा के गर्ने भन्ने खालका कुराहरू बाटो खुला अलिकति आइडिया दिने हो, त्यसतर्फ चाहिँ गाइडेड गर्ने, त्यसतर्फ चाहिँ मार्गनिर्देशित गर्ने हो भनेपछि दुरुपयोग चाहिँ नहोला। अनि एउटा कुरा त्यो, अर्को कुरा के भनेपछि दुरुपयोगले जीवन बर्बाद हुने कुरा उनीहरूलाई चाहिँ बताउने र कतिपय चाहिँ घटनाहरू यो दुरुपयोग गर्नाले यस्तो यस्तो किसिमको घटनाहरू घटेको, कसको एकदम चाहिँ जीवन नै बर्बाद भएको, लतालिङ्गे भएको, पढाइ बिग्रिएको, उनीहरू जीवनको असल मार्गमा लान नसकेको घटनामा आधारित कुराहरू पनि उनीहरूलाई सुनाइदिने भनेपछि म त त्यसैले तिमी पनि बिग्रन चाहनुहुन्न, आफ्नो भविष्य सोचेर काम गर भनेर अलिकति सल्लाह तथा परामर्श दिने एउटा। अनि अर्को चाहिँ कुरा के भने घरको नियम लागू गर्ने भन्छु म त। घरको नियम लागू गर्ने भनेको अब अभिभावकले मोबाइल हेरेको हेरे गर्ने, तर विद्यार्थी स्वयं बालबालिकाहरूलाई नहेर भन्ने, पढ पढ मात्रै भन्ने गरेर हुँदैन। नहेर्ने भनेपछि सबैले नहेर्ने, अभिभावकले पनि पढ्न हुन्छ, लेख्न हुन्छ, घर काम गर्न हुन्छ। त्यसपछि एउटा निश्चित समय तोकिदिने, निश्चित समय तोकेर यति समयसम्म अभिभावकले हेर्न पाउने र यति समयसम्म विद्यार्थीले हेर्न पाउने, त्यसपछि आफ्नो काममा चाहिँ लाग्ने भन्ने खालको घरको नियम लागू गर्ने र घरको एउटा घरमा चाहिँ सुध्रे पनि हुँदो रहेन यो कामको लागि। टोल छरछिमेक पनि सुधार हुनुपर्छ, एउटा घरमा मात्रै नियम लागू गरेर हुँदैन। त्यसको लागि हाम्रो नेपालको चाहिँ तराईमा यो बर्गर प्रथा, बर्गर प्रणाली भन्ने जुन छ नि सर, हो यो मार्फत पनि गाउँको एउटा नियम बनाउने, राति कति बजीसम्म बाहिर घुम्न पाउने, कति बजीसम्म कति बजी घरमा फिर्ता भइसक्नु पर्ने। अनि हामीले आफ्नो घरका बालबच्चालाई मात्रै सुधार गर्न भएन, रात बिरातमा अनि यताउता घुमेको देख्दा, मोबाइल चलाएको चाहिँ देख्दा आफ्नो घरका बालबच्चालाई मात्रै नभएर गाउँ समुदायका केटाकेटीहरूलाई पनि उनीहरूलाई पनि सम्झाइ बुझाइ गर्ने, घर सुधार गाउँ समुदाय सुधार गऱ्यो भने एउटा टोल नै गाउँ समुदाय टोल नै सुधार हुन्छ। त्यसपछि त्यसले चाहिँ राम्रो प्रभाव पार्दछ। यो एउटा हाम्रो दिमागले, हाम्रो मस्तिष्कले सोचेको एउटा आइडिया हुनसक्छ, तर अरू पनि धेरै आइडियाहरू हुन सक्छन्। कसरी यसलाई हामीले अरू साथीसँगीहरूको, साथीभाइहरूको, स्वयं हाम्रो यो सामाजिक सञ्जालबाट पनि कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले चाहिँ सर्च गरेर खोजेर पनि त्यसको उपायहरू पत्ता लगाएर पनि बालबालिकाहरूले भनेर गर्न सकिन्छ। मुख्य कुरा बच्चाहरूलाई मैले गर्नुहुन्न भन्ने मनोभावना विकास गरिदिनु अति आवश्यक छ। र आफूले सुधार गर्नुपर्छ भने जबसम्म चाहिँ बालबालिकाहरूलाई मनमा लाग्दैन तब सुधार गर्दैनन्। त्यसकारण चाहिँ उसको मनमा भिज्ने गरी, मनमा लाग्ने गरी परामर्श दिनु अति आवश्यक छ।
सर, साह्रै राम्रो चाहिँ सुझाव दिनुभयो हजुरले। र यसको साथै म फेरि हजुरको चाहिँ व्यक्तिगत जीवनतर्फ फर्कन चाहेँ सर। तपाईँ सफल डिलबहादुर जिसी भइरहँदाखेरि यसको पछाडि चाहिँ हजुरलाई सफल गराउन कसको कसको हात रहेको सम्झन चाहनुहुन्छ सर? त्यसको पनि यसो जानकारी गराइदिनुहोस् न।
यति बेला साथी एफएम र एफएम र संस्थागत रूपमा साथी एफएम र व्यक्तिगत रूपमा पुरुषोत्तम सरसँग चाहिँ छलफल साक्षात्कार भइरहँदाखेरि मलाई बाल्यकालमा शिक्षा दिनुहुने चाहिँ गुरुहरू, मलाई माध्यमिक तहमा शिक्षा दिनुहुने चाहिँ गुरुहरू नाम त धेरै चाहिँ नामहरू छन्। अस्ति मैले गुरु पूर्णिमाको दिनमा पनि मलाई एउटा कुरा याद आयो, त्यो के भने म कति बाल विकासदेखि मेरो चाहिँ शिशु कक्षादेखि लिएर, त्यसलाई बाल विकास त थिएन, शिशु कक्षादेखि लिएर मलाई विश्वविद्यालय शिक्षासम्म ज्ञान दिनुहुने, मलाई चाहिँ जीवनमा मार्गदर्शन प्रदान गर्नुहुने सम्पूर्ण गुरुबा गुरुआमाहरूलाई म चाहिँ यसको श्रेय दिन चाहन्छु। मलाई अहिले गरी खाने बनाउन भूमिका खेल्नु भएकोमा र मेरो बुवा आमा दाजु दिदीहरू पारिवारिक चाहिँ सदस्यहरू सबैलाई म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब मैले आफ्नो पढाइ, म विवाहित भइसकेपछि पनि मेरो पढाइ म अगाडि बढाएँ। त्यसकारण चाहिँ मेरो चाहिँ श्रीमती, मेरो छोराछोरीलाई पनि म चाहिँ यति बेला चाहिँ सम्झन चाहन्छु। सबैको प्रेरणाले म चाहिँ अगाडि बढ्न सकेँ। यदि मेरो पारिवारिक वातावरण नमिलेको भए म जीवनमा अगाडि बढ्न सक्ने थिएन। र अब पछि सरले सोध्नुहुन्छ, सोध्नु के छ, मैले मेरो चाहिँ प्रगति गर्ने सिलसिलामा म शिक्षक भएर, नेपालमा शिक्षक भएर जे हुन सक्ने हो सबै हुन चाहिँ सफल भएँ। त्यो मेरो सबै चाहिँ प्रेरणाको स्रोत मेरा गुरुहरू, मेरो पारिवारिक स्रोतलाई दिन चाहन्छु। शिक्षक भएर म प्राथमिक शिक्षकबाट चाहिँ सुरु गरेँ। 13 महिना मैले प्राथमिक शिक्षक भएर पढाएँ। त्यहाँ पनि एउटा रमाइलो प्रसङ्ग छ, पछि हामी चर्चा गरौँला।
म विवाहित भइसकेपछि मेरो पढाइ म अगाडि बढाएँ। त्यसकारण चाहिँ मेरो चाहिँ श्रीमती, छोराछोरीलाई पनि म चाहिँ यति बेला चाहिँ सम्झन चाहन्छु।
त्यसपछि म चाहिँ एउटा शिक्षक भएर प्रधानाध्यापक, स्रोत व्यक्ति, अनि प्राथमिक शिक्षकदेखि लिएर माध्यमिक तहको अस्थायी शिक्षक, द्वितीय श्रेणी शिक्षक, प्रथम श्रेणी शिक्षक भएर र अहिले आएर क्याम्पसको शिक्षकसम्म पनि मैले चाहिँ शिक्षक गर्ने अवसर पाएको छु।
सबैको प्रेरणाले म चाहिँ अगाडि बढ्न सकेँ। मेरो पारिवारिक नमिलेको भए म जीवनमा अगाडि बढ्न सक्ने। अब पछि सरले सोध्नुहुन्छ, सोध्नु के छ, मैले मेरो चाहिँ प्रगति गर्ने सिलसिलामा म शिक्षक भएर, नेपालमा शिक्षक भएर जे हुन सक्ने हो सबै हुन चाहिँ सफल
यो सबै चाहिँ श्रेय मेरा गुरुहरूलाई म प्रदान गर्न चाहन्छु। गुरुहरूले गर्दा म आज चाहिँ यहाँसम्म पुग्न सफल भएको छु।
त्यो प्रेरणाको स्रोत मेरो गुरुहरू, मेरो पारिवारिक शिक्षक भएर म प्राथमिक शिक्षक भएर सुरु गरेँ।
हजुर।
साह्रै राम्रो चाहिँ हामीसँग हजुरको चाहिँ संवाद साँच्चै प्रेरक र उत्प्रेरक नै रहेको छ। र अब हामी लगभग कार्यक्रमको यो शिक्षा चौतारी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ सर।
हजुर।
मैले सोध्न बिर्सेका हजुरले यो कार्यक्रम मार्फत विशेष गरी विद्यार्थीहरूमा चाहिँ सकारात्मक प्रगति र उत्प्रेरणा ल्याउनलाई चाहिँ विद्यार्थीलाई, अभिभावकलाई र शिक्षकलाई दिनुपर्ने सुझावहरू के के होलान् सर? सरसर्ती भनिदिनुहोस् न।
हजुर, अभिभावकले खास गरी के भने तिन किसिमको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ भावनात्मक रूपमा घरमा चाहिँ एउटा शान्तमय बालमैत्री वातावरण सिर्जना गर्ने, पढ्ने अध्ययन गर्ने वातावरण सिर्जना गर्ने, यो भावनात्मक अवस्था चाहिँ घरमा चाहिँ मायालु वातावरण, सहयोगी वातावरण, एउटा त्यस किसिमको चाहिँ एउटा उत्प्रेरणामूलक चाहिँ वातावरण सिर्जना गर्ने। त्यसपछि उनीहरूलाई चाहिँ एउटा जीवनलाई कसरी अगाडि बढाउनु पर्छ, शिक्षाको महत्त्व के छ, साथीभाइसँग, आफ्नो इष्टमित्रसँग, छरछिमेकसँग एउटा मानवीय व्यवहार कसरी गर्ने भन्ने कुराहरू चाहिँ एउटा उनीहरूलाई उत्प्रेरित गर्ने। खास गरी अब अभिभावकको भूमिका चाहिँ कस्तो भनेपछि मेरो विचारमा तिन किसिमको व्यवहार, के अरे तिन किसिमको एउटा चाहिँ उनीहरूको भूमिका हुनसक्छ। शिक्षाको दृष्टिकोणले घरमा कस्तो भूमिका खेल्ने र समुदायमा कस्तो भूमिका खेल्ने र विद्यालयमा कस्तो भूमिका खेल्ने भन्ने कुरामा विशेष अभिभावकले सचेत हुनुपर्छ। अब हामीलाई अलिक समय कम भएर पनि घरमा खेल्ने भूमिकाहरू चाहिँ अब दिनभरि विद्यालयमा के कति पढाइ भयो, साथीभाइहरू तिमीलाई कस्तो व्यवहार गर्ने, के समस्या के छ भन्ने बारे उसको पढाइप्रति चासो देखाउने कुराहरू, घरमा व्यवहार अनि पढ्ने पढाइ पुनः बनाएर घरमा पढ्ने वातावरण सिर्जना गर्ने खालको कुराहरू, घरमा शान्त वातावरण सिर्जना गरेर पढ्ने अध्ययन गर्ने बानीको विकास गर्ने, आफू पनि रोल मोडल भएर चाहिँ आफूले पनि अध्ययन गर्ने बानी गर्ने, एउटा शैक्षिक वातावरण घरमा सिर्जना गर्ने, विद्यालयमा गएर पनि आफ्नो बच्चाको पढाइको बच्चाको उपस्थितिमा नियमितता, पढाइ के कसरी अगाडि बढाइरहेको छ भनेर शिक्षकहरूसँग सोधपुछ गर्ने, समुदायमा पनि आफ्नो घरको बच्चा मात्रै सुधार गराउनु हुँदैन, समुदायमा पनि सुधार गर्नु अति आवश्यक छ। समुदायका बालबालिकाहरू बिग्रियो भनेपछि घरको मात्रै सुधार गरेर सुधार हुन सक्दैन। यो अभिभावकको कुरा भयो। जहाँसम्म विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भनेपछि मेहनत गर्नुपर्छ, एकदम मेहनत गर्नुपर्छ। मैले पनि 60 वर्षको उमेरमा लेखेर र कार्यमूलक अनुसन्धान कार्य सम्पादनको आधारमा 60 वर्षको उमेरमा मैले चाहिँ लेखेर माध्यमिक तहको प्रथम श्रेणी शिक्षकको रूपमा मैले चाहिँ नाम सफल भएको हो। शिक्षा प्राप्त गर्नको लागि हाम्रो के अरे घरको आर्थिक अवस्था, पारिवारिक अवस्था र उमेरले छेक्दैन। जहाँसम्म पारिवारिक अवस्थाको कुरा गर्ने हो, हामी हाम्रो आमा बुवाबाट हामी चाहिँ 11 जना सन्तानमध्ये म छैटौँ सन्तान हो। हाम्रो घरमा चाहिँ आम्दानी स्रोत खास सामान्य थियो, त्यस्तो बुवा आमाको नोकरी पनि थिएन, तर पनि हामी सङ्घर्ष गरेर नै शिक्षामा यो पढाइ लेखाइमा अगाडि बढेको हो। र त्यसकारण चाहिँ नि मेहनत गर्नुपर्छ, सकारात्मक धारणा राखेर अगाडि बढ्नुपर्छ, गरे के हुन्न र भनेर एउटा उत्साहित भएर अगाडि बढ्नुपर्छ। सफलता हाम्रो हातमा छ, हामी अगाडि प्राप्त गर्न सक्छौँ। जीवनमा अर्को चाहिँ के भन्न चाहन्छु भने जीवन भनेको सधैँभरि फुलै फुलै रङ्गिएको चाहिँ जीवन हुँदो रहेनछ। जीवनमा कहिलेकाहीँ दुःख हुन्छ, कहिले सुख हुन्छ, दुःखपछि सुख, सुखपछि दुःख आउँछ। सङ्घर्ष जीवनमा चाहिँ चुनौतीको सामना पनि गर्नुपर्छ, आत्तिनु हुँदैन र के अरे अवसरको उपयोग पनि गर्दै जानुपर्छ। नआत्तिकन संयमताको साथ आत्मविश्वास नगुमाइकन जीवनमा चाहिँ अगाडि बढ्नुपर्छ। आफूभन्दा अग्रजहरूले भनेको चाहिँ मानेर जीवनमा शिक्षा दिने गुरु, जन्म दिने बाबुआमाहरूले चाहिँ भनेको चाहिँ मार्ग दिएको मार्गनिर्देशन, मार्ग भनेको चाहिँ एउटा चाहिँ सुझावलाई आधार मानेर जीवनमा चाहिँ अगाडि बढ्न चाहिँ सक्यो र सक्यो भनेपछि अगाडि बढ्न चाहिँ सकिन्छ। नियमित रूपमा निरन्तर रूपमा अगाडि बढ्नु चाहिँ परीक्षा आएको बेला मात्रै अध्ययन गरेर हुँदैन, निरन्तर रूपमा चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। सङ्घर्ष नै जीवन हो, पढाइमा असाध्यै सङ्घर्ष गर्नुपर्छ, सम्भव छ, जीवनमा सफल हुन सकिन्छ भन्न चाहन्छु।
ल सर, एकदमै हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन सकिन लाग्यो। हजुरको यो सल्लाह सुझाव हामीले चाहिँ समग्र रूपमा यो हाम्रो कार्यक्रम हेर्ने र पछि फेरि पनि यो कार्यक्रम हाम्रो युट्युबमा र अहिले राजापुरबाट अनलाइन हालखबर टेलिभिजन भन्ने हामीले चाहिँ सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ।
त्यसबाट हामीले प्रसारण गर्नेछौँ।
हजुर,
यो हजुरको प्रेरक भनाइबाट विद्यार्थी, शिक्षक र अभिभावकहरूले प्रेरणा लिनुहुनेछ र समग्रमा भौरा क्षेत्रकै शिक्षा एउटा चाहिँ सकारात्मकतातिर जानेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। अब हामी कार्यक्रमबाट छुट्टिन्छौँ सर, र धन्यवाद।
धन्यवाद सर, मलाई यो अवसरको लागि म विशेष धन्यवाद दिन चाहन्छु सर र साथीहरूलाई।